तिमी उठाऊ। यो हाँस्ने कुरा होइन, यो हाँस्ने कुरा होइन, उठाऊ, यो हाँस्ने कुरा होइन।
दर्शक तपाईँ देख्न सक्नुहुन्छ माइतीघर मण्डलामा तनाव बस्दै हुनुहुन्छ
17 वर्षको केटी, 17, 16, 17 वर्षको केटीले एउटाले मात्रै बलात्कार गरेर मार्न सक्छ यार?
तपाईँ देख्न सक्नुहुन्छ।
उसले पनि त त्यस्तै प्राण जाँदाखेरि, सास जाँदाखेरि त उसले पनि त प्रतिकार गर्न खोज्यो होला, हातपाई गर्न खोज्यो होला। कमसेकम 2 लाख त्यो केटाले हान्दा 1 लाख त हान्थ्यो होला नि त त्यो केटीले यार। मै हान्छु, मै हान्छु, मलाई कसैले जबरजस्ती छुन आउँछ भने साला बिचमा आएर अन्याय गर्न खोज्ने, अन्याय गर्न खोज्ने बिचमा आएर।
होइन, खास के कसले के भन्यो तपाईँले?
मैले राखेँ सिसिटिभी फुटेजको कुरा। सिसिटिभी फुटेजमा त्यो कुन दिपेश ढकाल भन्ने केटा निर्दोष छ भन्ने कुरा राखेँ त्यसको फ्यामिलीले। म खुल्ला खुल्ला बोल्छु, भोलिको दिनमा सुर्खेत जिल्लामा हिँड्दा मेरो ज्यानको तलमाथि केही भयो भने जिम्मा लिनुपर्छ नेपाल सरकारको कानुनले मेरो। अनि मैले भने कसरी भयो त बलात्कारपछि हत्या एकजनाले मात्रै कसरी गर्न सक्यो?